अमेरिकाको 47औं राष्ट्रपतिको रूपमा डोनाल्ड ट्रम्पले शपथ लिएसँगै अमेरिकामा विभिन्न कागजी वा कागजविहीन अवस्थामा ठूलो संख्यामा नेपालीहरू रहेका छन्। केही नेपालीलाई त अमेरिकी बन्ने सपनामाथि आकाश खसेझै भएको छ। साँच्चै कस्तो नेपालीहरूका लागि अभिशाप हुँदैछ त ट्रम्प 2, जसको नेपालबारे केही चर्चा गरौँ। ट्रम्प 2 सुरु भएसँगै अमेरिकामा आएर यतै बस्ने सोच बनाएका नेपालीहरूको लागि अमेरिकी सपनामाथि आकाश खसेको छ। उनीहरू अब अमेरिकी सपनाको बाटो बन्द भएको ठानेर निराश छन्। माथिल्लो बाटो भएर आउनेहरू अमेरिकामा बस्ने सोच बदल्न बाध्य भएका छन्। तल्लो बाटो त अब लगभग बन्द नै हुने भएकाले उनीहरूले अमेरिकी सपना नै देख्न छोड्नुपर्ने हुन्छ र छोडेका छन्। यद्यपि जसरी भए पनि अमेरिका पुर्याइन्छ, अमेरिका पुगेपछि सबै ठिक हुन्छ भनेर ठग्ने मानव तस्करहरूको जालोमा सोझा साझा नेपालीहरू पर्ने सम्भावना भने निमिट्यान्न हुने देखिँदैन। सरकारी कोणबाट हेर्दा ट्रम्पको ध्यान बढी अमेरिकामै केन्द्रित हुँदा नेपालमा त्यति बढी अमेरिकी चलखेल नहुन सक्छ। तथाकथित अमेरिकी सपनाको सम्भावित भ्रूण हत्या धेरै नेपालीले त्यो सपना देख्न छोडेका छन्। परिणामस्वरूप नेपालबाट भइरहेको बौद्धिक तथा पुँजी पलायनमा केही समयकै लागि भए पनि राम्रै तगारो लाग्छ। यसैगरी अर्को सकारात्मक पक्ष भनेको नेपालमा बढ्न सक्ने डलर रेमिटेन्स हो। अब केही समय अमेरिकामा बस्ने सम्भावना सकिँदै गएको वा बस्न असुरक्षित महसुस भएका नेपालीहरूले जति सक्दो बढी पैसा नेपाल पठाउँछन्। अमेरिकी डलरको भाउ कीर्तिमान बनाएको बेला त्यसले नेपालमा विदेशी मुद्राको सञ्चित बढाउन सक्छ, तर चनाखो हुनुपर्ने कुरा के छ भने त्यो पैसा धेरैजसो हुन्डी वा साटफेरको रूपमा मात्र नेपाल आउन सक्छ। त्यसो हुँदा नेपाली बजारमा मुद्रास्फीति बढ्न पनि सक्छ। यसको अतिरिक्त तल्लो बाटो बन्द हुँदा अमेरिका आउनेहरूलाई चर्को ब्याजमा ऋण लगाउनेहरूको घोर धन्दा पनि बन्द हुनेछ। अब त्यो पैसा ब्याङ्किङ च्यानलमा आउने हुँदा त्यसबाट नेपाली अर्थतन्त्र अरू चलायमान हुन सक्छ। त्यसबाट पनि नेपाली अर्थतन्त्रमा सकारात्मक योगदान पुग्न सक्छ। ट्रम्प 2ले नेपालमा सकारात्मक असर मात्रै पार्दैन, केही नकारात्मक असर पनि पर्छ। अमेरिकामा पहिलो नीतिका कारण बाँकी विश्व अमेरिकाका लागि दोस्रो हुन्छ, त्यो मेसोमा नेपाल पनि पर्छ। परिणामस्वरूप नेपालले पाउँदै आएको अमेरिकी सहयोग राशिमा ठूलो मात्रामा कटौती हुन्छ। नेपालले निर्यात पाउँदै आएको भन्सार सुविधामा पनि कटौती हुन्छ। यसले अहिले अमेरिकासँग नाफामा रहेको व्यापार केही फेरि घाटामा जानेछ र ट्रम्पको अमेरिकी पहिलो नीतिका कारण अमेरिकी डलर अरू बलियो हुनेछ। यसले भारतीय रुपैयाँलाई बढी कमजोर बनाउँदा नेपाली रुपैयाँ पनि स्वतः कमजोर हुन्छ। यसले महँगो डलर तिरेर आयातमा आधारित अर्थतन्त्रमा टेकेको नेपाल अरू थप अप्ठ्यारोमा पर्छ। नेपालमा मुद्रास्फीति र महँगी अरू बढ्छ। यद्यपि रेमिट्यान्स बढ्ने हुँदा यसले केही राहत दिन सक्छ। स्तम्भको मैजारोमा स्तम्भको मैजारो गर्दा यति भन्नै पर्छ, ट्रम्प 2 सुरु भएसँगै अमेरिका अर्को 4 वर्ष विश्व भूमण्डीकरणको लिगबाट बाहिरिने खतरा बढेको छ। त्यो भनेको अमेरिका कोरा राष्ट्रवादको नाममा एक्लिने हो। त्यसबाट अन्तत अमेरिका अमेरिका जस्तो हुँदैन, ट्रम्प पेरिका जस्तो हुन्छ। यसो हुँदा त्यसको असर अमेरिकाभित्र त पर्छ नै, त्यसको ट्रिकल डाउन संसारभर पर्छ। त्यही संसारको एउटा देश नेपालमा पनि त्यसको छिटो नपर्ने कुरै हुँदैन। छिटो कस्तो र कत्रो पर्ने, त्यसको दिशा र दशा भने समयकै ऐनामा हेर्ने हो। बाँच्न पर्छ, बाँचे देखिन्छ। नेपाल छोडेर अमेरिकामा बस्ने नेपालीहरूमा त्रास र अनिश्चितता कस्तो छ? अमेरिकामा विभिन्न कागजी वा कागजविहीन अवस्थामा ठूलो सङ्ख्यामा नेपालीहरू रहेका छन्। कागजी अवस्था भन्नाले अङ्गीकृत नागरिकका रूपमा रहेका नेपाली अमेरिकीहरू, स्थायी नेपाली नागरिककै रूपमा थायी बसोबास गरिरहेका ग्रिन कार्ड वाहकहरू, कामदार भिजा, विद्यार्थी भिजा लगायत अन्य भिजाहरूमा रहेका अस्थायी बसोबास सुविधा पाएका टिपिएस वाहकहरू र शरणका लागि आवेदन दिएर मुद्दाको प्रक्रियामा रहेका भन्ने बुझ्नुपर्छ। अनि कागजविहीन भन्नाले कुनै पनि कानुनी कागज बिना अमेरिकामा लुकेर बस्ने खाँटी नेपालीहरू बुझ्नुपर्छ। यद्यपि यस्तो खाँटी अवस्थामा नेपालीहरूको सङ्ख्या खासै उल्लेखनीय छैन, तर यो महत्त्वपूर्ण छ, किनभने ट्रम्पको आँखाको कसिङ्गर नै यो वर्गका ब्राउन फेस हुन्। त्यो फेस हुने नेपालीहरूको लागि अभिशाप नै हो। सबै ब्राउन फेस नेपालीको मनोदशा उही नै हो। तर सानो सङ्ख्यामा उग्र ट्रम्पवाद भएका नेपालीहरू भने मुतको न्यानो तापिरहेका छन्। उनीहरू आफूलाई कागजवाला खाँटी अमेरिकी ठान्छन्, तर त्यो अवस्था नभएका नेपालीहरू सकभर पस्नै नदिने अनि पसिसकेकालाई चाहिँ गोर्खे लौरी लगाएर नेपाल पठाउनुपर्छ भन्ने ठान्छन्। यसमा उनीहरूको तर्क छ, आउरे भाउरे जस्तो पनि नेपाली अमेरिकामा आएपछि आफ्नो केही महत्त्व भयो र यसरी आफूलाई खाँटी अमेरिकी ठान्नेहरूले आफ्नो ब्राउन फेस परिवर्तन गर्न नसकिएको र त्यसको असर के हुन्छ भन्ने चाहिँ हेक्का राखेकै छैनन्। अझै गम्भीर कुरा त के छ भने ट्रम्प समावेशी सोचका घोर विरोधी हुन्। यसबाट ब्राउन फेस नेपालीले पाउँदै आएको सानो आरक्षण पनि गुम्नेछ। यसको प्रत्यक्ष प्रभाव सङ्घीय र राज्य स्तरमा प्राप्त हुने नोकरी, व्यवसाय र अन्य सुविधाहरूमा पर्नेछ। त्यसका बारेमा ट्रम्पवादहरूलाई थाहा छैन नै, बाँकीलाई पनि मनज्ञ चेतना छैन। यस अतिरिक्त ट्रम्प पक्षपोषण गर्ने अतिवादी क्रिस्चियनहरूका कारण अन्य धर्मको अभ्यास र गतिविधिमा पनि प्रभाव पर्छ। त्यसको छाया असर हिन्दू र बौद्ध धर्मावलम्बीहरू नेपालीहरूले पनि भोग्नुपर्नेछ। यी धर्मावलम्बीहरूले सामुदायिक केन्द्र निर्माण वा सञ्चालनको नाममा पाउँदै आएको सानो सुविधा पनि गुमाउनेछन्। समग्रमा अमेरिकामा रहेका ब्राउन फेस नेपालीहरू ट्रम्प कालमा अरू वर्णका अमेरिकीहरू झैँ छाती खोलेर मानिसकै रूपमा हामी अमेरिकी भन्न सक्ने अवस्था हुँदैन। व्यक्तिगत र व्यावसायिक रूपमा अरू बढी असुरक्षित महसुस हुनेछ। फलत उनीहरू थप अल्पसंख्यक चुनौतीहरू भोग्ने अभिशप्त हुनेछन्।